नमस्कार। उत्तर सिक्किममा गत केही दिन यता परिरहेको भारी वर्षाले मचाएको ताण्डवबीच मेट्रोलोजिकल सेन्टर गान्तोकले राज्यमा आउँदो 7 दिनको वेदर फोरकास्ट जारी गरेको छ। मंगलबार यानि आज जारी गरिएको सो वेदर फोरकास्ट अनुसार जुन 3 र 4 यानि आज र भोलि राज्यको छवैवटा जिल्लाको प्राय जसो सबै स्थानहरूमा हल्का र मध्यम वर्षा हुने वा थन्डरस्टर्म हुने फोरकास्ट जारी गरिएको छ भने 5 तारिक मङ्गन र गान्तोक जिल्ला र 6 तारिक मङ्गन जिल्लामा सोही मौसम बरकरार रहनेछ। रहल अन्य जिल्लाहरूमा 9 तारिकसम्म धेरैजसो स्थानहरूमा हल्का र मध्यम वर्षा वा थन्डरस्टर्म हुने फोरकास्ट जारी गरिएको छ। आज भने मङ्गन, गान्तोक र पाक्योङ र भोलि गेजिङ जिल्लामा पनि आम जनतालाई सतर्क बस्न निर्देशित जारी गरिएको छ भने अन्य जिल्लाहरूमा भने कुनै प्रकारको वार्निङ जारी गरिएको छैन। यसरी नै हिजो मात्र उत्तर सिक्किममा गत केही दिन यता परिरहेको भारी वर्षाको कारण भइरहेको क्षतिको मध्यनजर राज्य सरकारले यसलाई डिजास्टर आपदा घोषणा गरेको छ। गत मे 28 तारिक यता उत्तर सिक्किमको मङ्गन जिल्लामा भारी वर्षाको कारण भारी नोक्सानी मध्यनजर सिक्किम एक्जिक्युटिभ कमिटीको सिफारिसमा सिक्किम डिजास्टर म्यानेजमेन्ट अथोरिटीका अध्यक्षले सो घोषणा गरेका हुन्। यसरी नै उत्तर सिक्किम घुम्न आएका पर्यटकहरूलाई प्रशासनले इभ्याकुएट गर्ने क्रम जारी छ भने हिजो मात्र लाचुङमा फँसेका 1600 भन्दा अधिक पर्यटकहरूलाई इभ्याकुएट गरिएको थियो। यसरी नै उत्तर सिक्किमको आपदा मध्यनजर आज मात्र भारतीय वायु सेनाको दुईवटा V5 helicopters एनडीआरएफको टोली लिएर पाक्योङ एयरपोर्टमा अवतरण गरेको छ भने एसेन्सियल सप्लाइज लिएर छातेनतर्फ प्रस्थान पनि गरिसकेको छ, जहाँ भयानक पहिरोले ज्यानमालको भारी नोक्सानी भएको छ। पहिरोमा फँसेका 34 जनाको पहिलो समूहलाई पाक्योङ हवाई अड्डामा आज छातेनबाट इभ्याकुएट पनि गरिएको छ, जसमा घाइते आर्मीका जवान पनि सामेल छ। एसडीआरएफ, टुरिज्म डिपार्टमेन्ट र एनडीआरएफको संयुक्त सहकार्यमा गत केही दिन यता उत्तर सिक्किमको मुन्सिथाङ नजिकै भएको सडक दुर्घटनामा परी निखोज बनेका पर्यटकहरूको सर्च अपरेसन्स पनि अझ जारी छ। प्रशासनले तीव्र गतिमा रेस्क्यु र इभ्याकुएसन अघि बढाए पनि लगातार परिरहेको पानीझरी र बढ्दो टिस्टाको जलस्तरले भने बाधा पुर्याइरहेको जानकारी छ। सिक्किम क्रोनिकलले लगातार अपडेट्सहरू लिएर आइरहेको छ भने अन्य अपडेट्सहरू पनि लिएर आउने नै छौँ। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। नमस्कार।